त्यही हो, यी गर्मी बढेर कुखुरा यस्तो हालतमा छ, गाह्रो छ केटा हो, गाह्रो काम गर्नु। यस्तो हालतमा छ अग्ल्याएको अग्लै मान्छेलाई नि यस्तो पसिना आउने गर्मी भइरहेको। ल गाइज, आज पनि स्वागत छ तपाईँहरू मेरो भ्लगमा होइन। आज पनि त्यही कामबाट सुरु हो होइन। भ्लग चाहिँ जहिले मेरो त्यही मुर्गा हो हेर्ने काम भने, मेरो काम भने त्यो मुर्गा हेर्ने हो, बस्ने हो, केही छैन। लाइफ यस्तै हो, काम गर्नुपर्छ, काम ठुलो सानो हुँदैन होइन। त्यही भएर काम हान्दैछु, यस्तो मुर्गा हेर्ने काम हो होइन। यहाँनिर केटाहरू आएको थियो, केटाहरू काम गर्न आएको थियो, केटाहरू चलिदिइहाल्यो। अब एक्लै छ, लास्ट गाह्रो छ, झ्याउ छ अब होइन। भने टाइममा यसो बजारतिर जान पनि पाइँदैन, आफूले भने जस्तो तरिकाले हिँड्न पनि पाइँदैन। अब लास्ट गाह्रो छ क्या मलाई, यहाँबाट छोडेर हिँड्नै मिल्दैन, लास्ट गाह्रो छ। त्यही हो, यी मौरीको घार वरिपरि जस्तो त्यो मौरी हिँड्या जत्तिकै उड्या जत्तिकै झिँगा आउँथ्यो। आज त यी झिँगालाई यस्तो मालसामान लिएर आएर राखिदिएको छ। यी यसरी एक लट गालामा टाँसिदियो कि आयो, खतरा टाँसिन्छ होला यार। त्यही हो, यी आज चाहिँ चल्लाहरू यत्रो यत्रो भइसक्यो। आज चाहिँ कति 14 दिन भयो। अब यिनीहरू आजबाट अब एक नम्बरको दाना खाने भइसक्यो होइन। त्यही हो, त्यो ठाउँ पनि छोडिदिनु पर्ने, अहिले एक्लै छ। त्यहाँनिर सामानहरू एक्लैले सार्न सक्ने सामानहरू छैन, दुईजना चाहिन्छ। त्यही भएर ठाउँ पनि सारेको छैन। शनिबार हो आज, आज त्यही पनि दाइ पनि हुनुहुन्छ, दाइ माथि पूजातिर जानुभएको, अहिले दाइ 3 बजीतिर आउनुहुन्छ भने फेरि म बजारतिर जानुपर्ने छ। आज हल्का काम छ बजारतिर, अहिले यसो बजारतिर जानुपर्छ। गर्मी अति नै बढेको छ होइन, यत्रो प्लास्टिक खोलिदिएको छ, त्यति खोलिदिएको होइन यताउति दुवैतिर, तर पनि गर्मी चाहिँ अति नै छ। त्यही कति 40को रेन्जमा पुग्न खोज्छ, 40 डिग्री सेल्सियसको रेन्जमा पुग्न खोज्छ गर्मी। गर्मी अति नै छ, यहाँ त बसेर सकिन्न होइन। अब उतै बाहिरैपट्टि बस्नु पऱ्यो, त्यो शीतल छ त्यहाँनिर भयो होइन, त्यहाँ बसौँ। त्यो हो, दाना पानी छँदैछ, 2-4 घन्टालाई अझै पनि आनन्द छ। त्यो हो, मलाई अब एक्लै भएपछि त्यो दाना बोक्न चाहिँ अति नै गाह्रो हुन्छ एक्लै भएपछि होइन, किनकि एकैचोटि 25 बोरा दाना आउँछ एक्लै भएपछि। अब 25 बोरा त यार एक्लैले त अनि बहुत गाह्रो हुन्छ नि, त्यही मात्र गाह्रो हो। अनि त्यही हो, भने टाइममा आफूले आफू भने टाइममा बजारतिर झर्न पाइँदैन, घरतिर जान पाइँदैन भन्ने कुरा हो। अरू त केही गाह्रो छैन, एक्लैले ह्यान्डल गर्न सकिन्छ मजाले। त्यो केही छैन, जे पर्छ सही टर्छ भन्छ नि, त्यही हो, गरिन्छ एक्लैले हानिन्छ काम, एक्लै भयो भने हानिन्छ। पहाडी छोरो होइन, गाउँलेको हो, गाउँले केटो हो होइन, जस्तो काम आयो नि जस्तो दुःख आयो नि हार चाहिँ कहिले खाँदैन क्या। स्ट्रगल गर्ने मान्छे हो, आज नि गरिरहेछ, भोलि नि गर्ने हो, योभन्दा अगाडि नि गरेर आएको हो। ल अब बाहिरतिर जानु पऱ्यो, यहाँ मात्रै बसेर त गर्मी छ होइन। मोबाइल चार्ज हालिरहेको थियो, मोबाइलमा चार्ज पनि कति भयो, 12 बजिसकेको छ होइन, 12:30 हुन लागिसक्यो। घाम अति चर्को छ ल गाइज, त्यो हो, पसिना आउनु थाल्छ यहाँभित्र। तर के गर्ने, कुखुरालाई फेरि धेरै प्लास्टिक खोलिदियो भने हावाले भेटेर चैट हुन्छ, गाह्रो छ। ल ल गाइज, म चाहिँ दाइ टरोमा आउनु भएर नि म चाहिँ बजार झरिसकेँ होइन। त्यो गर्नु पहिला साथीहरू हुँदा त साथीहरूलाई है म एकछिन बजार झरेर आउँछु भन्दाखेरि मिल्थ्यो। अब त्यो हो, अब शनिबार शनिबार मात्रै मिल्छ अब टाइम पनि यसो बजारतिर जानको लागि। त्यही नै अब आज दाइ नै अलि बिजी बिजी जस्तै नै छ अरे, दाइको पनि त्यहाँ घरतिर बाख्रा साख्रा चराउनु पर्ने काम छ अरे होइन। त्यो हो, अब एकछिन बजार गएर त्यहाँ एउटा काम थियो, एउटा सामान डिल हान्नु पनि थियो, त्यो सामान डिल हानेर आउँछु। अब के सामान हो कस्तो हो भनेर चाहिँ होइन, त्यही हो, सक्सेस भएर हातमा गाँठ परेपछि चाहिँ हान्छु भन्छु म तपाईँहरूलाई। ल है त, अब म बजारतिर झरेको, अहिले म यसो बजारतिरको देखाइहाल्छु नि होइन। ए है, यस्तो टन्टेल आराम खान्छ होइन, यस्तो दामी मौसम छ। मौसम चाहिँ फेरि होइन यस्तो दामी क्लियर छ नि, घुम्न जानु पाए पो के भन्नु, टाइम मिल्दैन होइन। तर गर्मी चाहिँ अति छ, तर मौसम फेरि दामी क्लियर छ। ल है त, ल यस्तै हो स्ट्रगल लाइफ होइन, स्ट्रगल हान्नुपर्छ। त्यही भएर भने जस्तो भ्लग बनाउनु पाइरहेको छैन। ल बिस्तारै सोचे जस्तो हुनेछ ल गाइज। ल ल यहाँनिर चाहिँ दाइहरू माछा मारिरहेको रहेछ, दाइहरू देखिहालेँ।
माछा पाउँदो रहेछ। हजुर म त बजारतिर जानु ला दाइ, यसो बजारतिर काम थियो अलिकति, त्यही भएर। माछा कति पाउँदो रहेछ?
मान्छे भर्खर आएको यी भर्खर
भर्खर थापे हो। यताभन्दा अलिक माथि माथितिर चाहिँ पाउँछ दाइ।
मासतिर चाहिँ
अँ माथितिर माथितिर एक दिन हामी माथिसम्म गएको थियो, त्यो माथि सिरानको खेत, त्योभन्दा त्यो माथि माथितिर चाहिँ टन्नै छ माछा। यता त यतातिर मारिरहन्छ, माथितिर माथितिर चाहिँ धेरैजना मान्छे गएको छैन। त्यो झुलमा कति पर्यो माछा? तर पानी सानो छ आजभोलि त, गर्मी लाग्यो फेरि सुकेछ। माछा लोत मार्छु यहाँ। ओ
भर्खर सुरु गर्न लाग्यो माछै
माछा माथि माथि चाहिँ अलिक पाउँछ कि यताभन्दा।
मासु चाहिँ पाउँछ।
अँ यता त किनकि त्यो मिसिन घालजाङ घुल्जुङ हालिरहेको हुन्छ यहाँ, कहिले कहिले के गरेर हुन्छ। माथि माथि चाहिँ राम्रो माछा देखाएको थियो हामी।
कति पर्यो?
ए एक धौरो परेछ।
हार नि एक धोक्रो परेछ यहाँ।
धुनभरि परेर माछी मास्टर मास्टर भयो।
ल है म चाहिँ बजारतिर यसो काम थियो, त्यता यसो हल्का कुरा गरेर बजारतिर काम सघाएर घर जान लाग्यो। घर मम्मीले खै मेरो लागि अचार कि के हालेर राखिदिनु भएको थियो अरे, किनाइ चाहिँ गर्दै हुनुहुन्थ्यो। घर गएर अचार सचार लिन जानु पऱ्यो। अनि तरू पनि काम छ, आज नै ढिला भइसक्यो। म चाहिँ त्यो बुद्ध पार्कबाट यता छिरेर आउने हो घर होइन। त्यहाँ बुद्ध पार्क पारी, त्यहाँ पारीबाट यता आउने बाटो छ, यता आउने हो बाटो यस्तो छ। यतातिर चाहिँ उतातिर बाटोको काम पनि हुँदैछ अरे भन्थ्यो, अझ पनि अब बजेट परेको थियो अरे, बाटोको काम गर्दैछ हुँदैछ गर्थ्यो। कति भयो त सुरै गरे छैन होला सायद। त्यो ल घर जाँदैछु होइन। गाइस घरमा मम्मी चाहिँ हुनुहुन्न रहेछ यार, कहाँ जानुभएछ आज? अचार हालेर राखिदिनु भएको थियो यहाँ, अचार हालेर राखिदिनु भएको थियो अरे, हेरौँ। गोलभेडाको भन्थ्यो। ए यस्तो पो रहेछ यार, यस्तो कि गोलभेडाको दामी त्यो। अब ल खानुपर्छ। बुढा तिमीहरू कहाँ गएर माम खोइ? ए तिमीहरू कहाँ कुदिरहेको त नि घाममा घर नबसेर? ओहो ए तिमीहरू बारीमा गा, बारीमा के गर्नु ला माम? अचार लिन आएको, अचार बनाएर राख्दो रहेछ। कपडाहरू लिएर जानु छ ल। र म चाहिँ होइन त्यो कुलो बोकेर लगाइसक्यो। के बोकेर हिँड्या तैँले त? दुईवटा कुरो बोकेर नाकभरि सिँगान गरेर हेर घाममा किन हिँड्या घाममा? ए फोहोरै फोहोरै छ्या। यहाँ यस्तो हो फेरि चकचक त फेरि एउटा यहाँ बुढाहरू के चकचक खतरै चक। माम खोइ कहाँ माम? आइज माथि। ल ल म जानला। हावा नि आइसक्यो। लुगा कोही धोएको रहेछ कोही धोएको रहेछ, नधोएको पनि म उतै गएर धुन्छु। ल म जानला।
रहेछ र
कटुहरू धुने भए रहेछ तपाईँले, टी सर्ट मात्रै धुनुभयो। ल त्यो ल ऊ त्यहाँ उयो एउटा प्यान्ट छ, ऊ त्यो ट्र्याकहरू छ, त्यो धोएर राखिदिनु ल।
कटो त भेटेन अनि।
म गएँ, मलाई अलि पढाइमा नि अब त्यहाँ हुन्छ, हामी मिलाउँछौँ। पढ्न जानु पऱ्यो भने अब कलेज कहिलेबाट हो? जान्छ हो जान्छ कलेज त, म जानु भ्याउने गरी काम गर्ने हो। ल गाइज म निस्किनु लाग्यो घरबाट। ल यति पाइहाल्यो होइन अचार भाँडा। ल ल गाइज होइन म चाहिँ टरोमा आइसक्यो। लोत गर्मी छ हौ केटा हो, गर्मी त अति छ। यहाँ कुखुराहरू यस्तो हग्ल्याक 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 भइरहन् गर्मी भएर। यता साइडपट्टि यहाँ घाम लागेर सबै उता साइड बसिरहेको। गाह्रो छ हौ आजबाट एक्लै हुन्छ, झ्याउ लाग्छ अब लास्ट दिउँसो फ्री टाइम हुन्छ नि त्यतिखेर झ्याउ लाग्छ। ऊ म भाग्दै भाग्दैन र गर्मीले गर्दा कस्तो यो ग्यास आउँछ क्या, यस्तो औडै गनाउँछ यार गर्मीमा त। झिङ्गा बिहान थापेको पासोमा पर्न थालिसकेछ, बिहान थाप्दाखेरि पासो लोद आउँछ झिङ्गा। अनि यहाँ पासो पनि पर्न थालेछ। ल गाइस आजलाई अब भ्लग यति यति नै होला होइन। त्यही हो, अब जे जति भयो नि यति भयो नि होइन, यसो हेरिदिनु होला, मनोरञ्जन गरिदिनु होला जस्तो भयो नि होइन। भ्लग खासै राम्रो त्यस्तो त भएको छैन, तर अनि हेरिदिनु होला होइन, हेरेर सपोर्ट गर्नु होला। अझ योभन्दा दामी दामी बनाउने अब ट्राई गर्दैछु होइन, एक्लै भयो नि अब खतरा हेर्ने सोचिरहेको छु होइन त। त्यही हो, गर्मी बढेर कुखुरा यस्तो हालतमा छ, गाह्रो छ केटा हो, गाह्रो काम गर्नु, यस्तो हालतमा छ अग्ल्याएको अग्लै मान्छेलाई नि यस्तो पसिना आउने गर्मी भइरहेको। ल आजलाई यति नै।